नमस्कार, ज्वजलपा। नेपाल भाषा एकाडेमीका निम्ति अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रमबाट म बिएन यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 9 खासी बजार स्थित कीर्तिपुर माध्यमिक विद्यालयकी सामाजिक अध्ययन विषय शिक्षिका आज म कक्षा 10 को सामाजिक विषय अन्तर्गत आधारभूत कुराहरू लिएर यहाँहरू समक्ष उपस्थित भइसकेकी छु। आशा छ अबको 30 मिनट विद्यार्थी भाइ बहिनीहरूको सक्रिय सहभागिता रहने नै छ। यसका लागि अभिभावकज्यूहरूले पनि आफ्ना नानी बाबुहरूलाई सहजीकरण गरिदिनु हुन अनुरोध गर्दछु। सर्वप्रथम कक्षा 9 उत्तीर्ण गरी कक्षा 10 मा अध्ययन गर्न जानुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बधाई दिन चाहन्छु र आजको कक्षामा स्वागत गर्दछु। घर हाम्रो पहिलो पाठशाला हो। हामी घरमा बस्छौँ भने हामी कति त घर परिवार छोडेर पढ्नलाई आफन्त, दाजुभाइ, दिदीबहिनी, काकाकाकी, मामा माइजू जस्ता आफन्तसँग पनि बसेका छौँ होला भने कति घर छोडेर एक्लै कोठामा भाडा तिरेर बस्नु भएको पनि होला। घर परिवारको सम्झनाले कतिलाई सताइरहेको होला, होइन त प्यारा भाइ, होइन त प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू? तर हामीले जस्तै दुःख परे पनि सहन सिक्नुपर्छ, दुःखमा नआत्तिकन जिउन सिक्नुपर्छ, दुःखलाई अवसर मान्दै सुखमा परिणत गराउने कोसिस गर्नुपर्छ। सामाजिक शिक्षाले हामीलाई यही सिकाउँछ। वर्तमान अवस्थामा कोभिड-19 को कारणले विद्यालयमा नियमित कक्षा सञ्चालन हुन नसकेको कुरा हामी सबैलाई जानकारी नै छ। कोभिड-19 का कारण चैत्र 11 देखि निरन्तर विद्यालय बन्द रहेको परिप्रेक्ष्यमा शैक्षिक गतिविधिलाई निरन्तरता दिन नेपाल सरकारले विद्यार्थी भाइ बहिनीहरूको समय र शैक्षिक सत्र खेर नजाओस् भनी विद्यालय नगई घरैमा बसेर पनि आफ्नो अनुकूलको शिक्षा लिन सकुन् भन्ने उद्देश्यले आफूलाई सहज हुने सञ्चारका माध्यमहरू जस्तै रेडियो, टेलिभिजन, अनलाइनका साथै दूर शिक्षाको अवधारणा अनुसार कक्षाहरू सञ्चालन गरिएका छन्। यस्ता कक्षाहरूबाट तपाईहरूले घरमा नै बसेर कोरोना भाइरसले विश्व समुदायमा पारेको प्रभाव, लक्षण र यसबाट बच्ने उपायहरू सम्बन्धी प्रतिवेदन तयार गरी घर, परिवार, साथीभाइहरूलाई सुनाउन सक्नुहुन्छ। तपाईले बन्दाबन्दीमा घरैमा बसेर गर्नुभएका नयाँ, नौला तथा सृजनात्मक कार्यहरू सुनाउन सक्नुहुन्छ। उद्योग, कल कारखाना तथा सार्वजनिक यातायातका साधन नचल्दा यसले समुदायमा पारेको प्रभाव सम्बन्धी आफ्ना अनुभवहरू लेखेर सुनाउन सक्नुहुन्छ। आफ्नो कक्षा शिक्षकलाई देखाउन पनि नबिर्सनु ल। आफूले गरेका नवीन कार्यहरूलाई वृत्तचित्र, स्तम्भचित्र, रेखाचित्रमा पनि देखाउन सक्नुहुन्छ। दैनिक रेडियो सुन्ने, टेलिभिजन हेर्ने, पत्र पत्रिकाहरू पढ्ने र समसामयिक घटनाहरूको जानकारी राख्ने, आफ्नो समुदाय वा समाजमा अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई गर्न सकिने सहयोगहरू लेखेर एक आपसमा संवाद गर्न सक्नुहुन्छ। यदि कसैलाई हरेक दिन रेडियो सुन्न, टेलिभिजन हेर्न सम्भव छैन भने घरमा दाजुभाइ, आमा बुवा, छरछिमेकीले भनेका कुराहरू सुन्नुहोस् र व्यवहारमा उतार्नुहोस्। त्यस्तै नेपालको नक्सा बनाएर विभिन्न प्रशासनिक, भौगोलिक क्षेत्रहरू सङ्केतसहित देखाउन सक्नुहुन्छ। जस्तै सगरमाथा, पूर्व पश्चिम राजमार्ग, पशुपतिनाथ मन्दिर, नेपालका नदीनालाहरू, हिमाल आदि। आफूलाई मनपर्ने गीत, कविता, नाटक, लेख, रचना, प्लेकार्ड बनाएर आफ्नो घर, परिवार, साथीभाइ, छरछिमेकमा सुनाई रचनात्मक क्षमताको विकास गर्नुहोस्। एक्लै भएमा कुनै विषयवस्तु घटनाको अवलोकन गर्नुहोस्, घटनाको अध्ययन गर्नुहोस्, कारण पत्ता लगाई समाधानका उपाय आफै पत्ता लगाएर आफै खोजेर लेख्ने प्रयास गर्नुहोस्। सामाजिक विषय अध्ययन गर्नुका साथै अरूले भनेका सुनेर, अरूले गरेको देखेर आफैले अनुभव।
गरेर, खोजेर, अनुसन्धान गरेर तथा समुदायमा छलफल गरेर सिकेको सिकाइ दीर्घकालीन र प्रभावकारी हुन्छ। सामाजिक विषयको शिक्षणमा एउटै विधिको मात्र प्रयोग गर्छु भन्ने कुरा हुँदैन, किनकि यो समसामयिक घटनासँग पनि सम्बन्धित भएको विषय हो र समय, अवस्था, विषयवस्तु, परिस्थिति अनुसार सामाजिक अध्यापन गराउँदा शिक्षकले विभिन्न विधिहरूको प्रयोग गर्नुपर्दछ। यस्तो कठिन परिस्थितिमा मलाई नारायण गोपालको एउटा गीतको याद आउँछ। सबै विद्यार्थी भाइ बहिनीहरू सुन्नुहोस् है त। आँखा छोपी नरौ भनी भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन केही थाहा छैन। बाचा छिट्टै आउँछु भनी गर्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ। प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामीलाई त्यस्तै अवस्था आइसकेको छ। हामी आज घरबाट हिँडेर बेलुका फर्किन कठिन छ। त्यस्तै कोभिड-19 को कारण विश्व तहस नहस बन्दै गएको छ। विश्वमा कोभिड-19बाट सङ्क्रमित हुनेको सङ्ख्या 1,34,96,583 कटिसकेको छ। त्यसो त निको भएर घर फर्किनेको सङ्ख्या पनि कम छैन। निको भएर घर फर्किनेको सङ्ख्या 75,22,586 पुगेको छ भने विश्वमा कोभिड-19 को कारणबाट मृत्यु हुनेको सङ्ख्या 5,82,596 कटेको छ। यसबाट नेपाल पनि अछुतो छैन। नेपालको सन्दर्भमा कोभिड-19बाट सङ्क्रमित हुनेको सङ्ख्या 17,000 कटेको छ भने 11,000 भन्दा बढी निको भएर घर फर्किसक्नु भएको छ। विश्वको तुलनामा हेर्दा नेपालमा कोभिड-19 का कारण मर्नेहरूको सङ्ख्या 39 भए तापनि विभिन्न दैवी प्रकोप, बाढी, पहिरोबाट गत 7 दिनमा 100 भन्दा बढीको मृत्यु भएको तथ्याङ्कले देखाएको छ। नेपालमा सलह किराले पनि कृषिमा क्षति पुर्याएको छ। लिपुलेख, लिम्पियाधुरा र कालापानी समेटेर नेपालको नयाँ नक्सा जारी गरेको सुने पनि सुनेकै होला। समाजमा सामाजिक अपराधहरू जस्तै बलात्कार, हत्या, हिंसा, कुटपिट र आत्महत्याका घटनाहरू बढ्दै गएको समाचारहरूमा छ्यापछ्याप्ती छन्। हामी कतिले त यस्ता घटनाहरू प्रत्यक्ष आँखाले देखेका भोगेका पनि छौँ होला, होइन त? विद्यार्थी भाइ बहिनीहरू, हामी यस्ता कुराहरूबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउन मद्दत गरौँ। अब सामाजिक अध्ययन विषयमा हामीले गर र सिक, पहिले आफूले गर्ने र अनि सिक्दै जाने भन्ने कुरा कहिल्यै पनि भुल्नु हुँदैन। सामाजिक अध्ययनको मुख्य लक्ष्य पनि गरेर सिक्ने नै हो र यसलाई गर र सिक भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, कक्षा 10 मा सामाजिक अध्ययन विषयमा हामीले के के कुराहरू जान्नुपर्छ, ती जान्ने कुराहरू म बिस्तारै भन्छु, तपाईँहरू कपीमा टिप्दै जानुहोस् है त। 1, सकारात्मक व्यवहार परिवर्तन गराउने। यसका लागि हामीले साथीहरूसँग मिलेर काम गर्ने, आफ्नो विद्यालयको कक्षा कोठाहरू सफा गर्ने, समाजमा सामुदायिक भावनाको विकास गर्ने, कक्षामा नेतृत्व गर्ने, नेपाल र विश्वको भौगोलिक परिवर्तनसँग परिचित भई विज्ञान र प्रविधि सम्बन्धी कुराहरूमा आफूलाई अपडेट गराउन सक्नुपर्दछ। नम्बर 2, विगतका ऐतिहासिक घटनाबाट पाठ सिक्दै समय अनुसार आफूलाई परिवर्तन गराउन सक्नुपर्दछ। नम्बर 3, आफू, आफ्नो समुदाय, आफ्नो समुदायका मूल्य मान्यता र देशको विकाससँग परिचित भई लगनशील, कर्तव्यनिष्ठ, इमान्दार र असल नागरिक बन्न सक्नुपर्दछ। अब अन्तिम नम्बर, नम्बर 4, आफू, आफ्नो समुदाय, समाज र देशमा गरिने श्रमको सम्मान गर्दै विश्व परिवर्तनसँग परिचित भई स्वतन्त्रता, समानता र विश्व बन्धुत्वको भावना अनुरूप आफूलाई समायोजन गर्न पनि सक्नुपर्दछ। सामाजिक शिक्षाको सबैभन्दा महत्त्वपूर्ण प्रमुख उद्देश्य पनि यही हो। सबै विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि टिपोट गरिसक्नुभयो होला भन्ने मैले विश्वास लिएकी छु। अब हामी कक्षा 10 मा पढ्नुपर्ने पाठ्यक्रमका विषयवस्तु र क्षेत्रहरू सम्बन्धी छलफल गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, सामाजिक अध्ययन विषयमा कति एकाइ, ती एकाइहरूमा कति पाठ सङ्ख्या अनि एक हप्तामा कति दिन पढाइ हुन्छ साप्ताहिक पाठ्यभार र वर्षमा कति दिन पढाइ हुन्छ वार्षिक पाठ्यभार कति होला तपाईहरू भन्न सक्नुहुन्छ? विधि, त्यसमा सामाजिक अध्ययनमा कुन कुन विधिहरू प्रयोग गर्न सक्छौँ, सामाजिक अध्ययन पढिसकेपछि हामीले के के सक्षमता हासिल गर्न सक्छौँ, ती कुराहरूको बारेमा जान्नु जरुरी छ। सुन्नुहोस् है त। कक्षा 10 को सामाजिक अध्ययनबाट हामीले धेरै ज्ञान लिन सक्छौँ। मानिसलाई असल, सक्षम, इमान्दार बनाउने विषय नै यही हो। ल अब ध्यान दिएर सुन्नुहोस्। कक्षा 10 को सामाजिक अध्ययनबाट सिक्नु छ हामीले धेरै ज्ञान, नबुझेका कुरा सबै भन। 100.9 एकाइ, 82 पाठ, 5 साप्ताहिक, 170 पाठ्यभार, घर समाज देश परदेशका कुरा जान। फेरि एकपटक सुन्नुहोस्। कक्षा 10 मा हामीले धेरै विषयवस्तुको संयोजन, इतिहास, गणित, नेपाली, सामाजिक अनि विश्व लगायतका कुराहरू पढ्नुपर्छ। त्यसैले मैले यसलाई कक्षा 10 को सामाजिक अध्ययनबाट सिक्नु छ हामीले धेरै ज्ञान, नबुझेका नजानेका कुरा सबै भन। 100 पूर्णाङ्क 100 पूर्णाङ्कको हुन्छ, 9 एकाइ हुन्छन्, 82 पाठ छन् र प्रत्येक हप्ता 5 दिन पढाइ हुन्छ, 5 साप्ताहिक पाठ्यभार भयो भने वर्षमा 170 दिन चाहिँ यो क्लास पढाइ हुन्छ। त्यसैले 100.9 एकाइ, 82 पाठ, 5 साप्ताहिक, 170 पाठ्यभार, घर समाज देश परदेशका कुरा जान। परीक्षा 10, 30, 60 पूर्णाङ्क 100लाई विभाजन गरी 3 पटक सञ्चालन गरिन्छ वर्षमा। प्रयोग, प्रदर्शन, प्रश्नोत्तर, परियोजना, खोज अनुसन्धान, अनुगमनका साथै देऊ जोड समस्या समाधानमा। यसको मतलब हाम्रो 3 पटक वर्षमा 3 पटक परीक्षा हुन्छ। पहिलो त्रैमासिक, अर्धवार्षिक, वार्षिक। त्रैमासिक 10 को हुन्छ, अर्धवार्षिक 30 को हुन्छ र वार्षिक 60 पूर्णाङ्कको हुन्छ। यसलाई 3 पटक सञ्चालन गरिन्छ। अनि सामाजिक अध्ययनमा प्रयोग, प्रदर्शन, प्रश्नोत्तर, परियोजना, अनुगमन लगायतका विधिहरूभन्दा सबैभन्दा बढी जोड सामाजिक समस्या समाधानमा दिनुपर्छ। यो चाहिँ हाम्रो परीक्षामा र आफूलाई काम लाग्ने विषय पनि हो। 10, 7, 10, 4 अति छोटा, छोटा र लामा गरी जम्मा 21 प्रश्नहरू हल गर्नुपर्छ वार्षिक परीक्षामा। देऊ प्राथमिकता गरेर सिक्न ज्ञान सिप भावनाको साथै आफ्नै समस्या समाधानमा। यसको मतलब हामीलाई अति छोटा 7वटा क्वेसन आउँछन्, 7 नम्बरको, छोटा 10वटा क्वेसन हामीले गर्नुपर्छ र लामा 4वटा, जम्मा हामीले परीक्षामा 21वटा क्वेसनहरू हल गर्नुपर्छ। देऊ प्राथमिकता गरेर सिक्न, तिमीले आफै गर, आफै खोज, आफै त्यसलाई अभ्यास गर। के केमा? ज्ञान, सिप, भावना र सबैभन्दा महत्त्वपूर्ण चाहिँ समस्या समाधानमा। यो हाम्रो परीक्षाका तह अनुसार पनि ज्ञान, बोध, प्रयोग भनेर हामीले समस्या समाधानमा त्यो अर्को पाठमा हामी पढ्नेछौँ। गराउ सक्षम मानव संसाधन, सुशासन, कृषि, उद्योग, व्यापार, दिगो राष्ट्रिय विकासमा। जोगाउ देशको स्रोत साधन, स्वतन्त्रता, अखण्डता, सार्वभौमिकता, कला, संस्कृति र सीमा। गराउ सक्षम के केमा? देशको शासन, सुशासन, मानव संसाधन, कृषिको विकास, उद्योग, व्यापार र हामीले राष्ट्रिय दिगो विकास, सहस्राब्दी विकास यिनीहरूमा जोड देऊ। जोगाउ देशको स्रोत साधन, हाम्रो देशको प्राकृतिक स्रोत साधन जोगाउ, स्वतन्त्रता जोगाउ, अखण्डता, नेपाललाई अखण्डताबाट जोगाउ र सार्वभौमिक कला, संस्कृति र सीमामा जोड देऊ।
प्यारा प्यारा विद्यार्थी भाइ बहिनी, प्राविधिक मित्रबाट सङ्केत प्राप्त भए बमोजिम अब म छोटो व्यावसायिक विश्रामको लागि अनुमति लिन चाहन्छु। विश्रामपछि बाँकी पाठ लिएर उपस्थित हुने नै छु।
भाषा, साहित्य व संस्कृतिया सः नेवाः एफएम 106.6। न्यनादिसँ, न्यंकादिसँ, नेवाः जुयागु गर्व यानादिसँ।
ल भाइ बहिनीहरू, छोटो विश्रामपछि तपाईहरुलाई पुनः स्वागत गर्दै आज हामी सुरुको दिन कुनै पाठ पढ्ने छैनौँ। आज हामी कक्षा 10 मा पढ्नुपर्ने 9वटै एकाइको नाम र ती एकाइमा पढ्ने विषयवस्तुबारे चर्चा गर्नेछौँ। सर्वप्रथम हामीले एकाइ 1 मा हामी र हाम्रो समाज, 2 मा विकास र विकासका पूर्वाधार, 3 मा सामाजिक परम्परा मूल्य र मान्यता, 4 मा सामाजिक समस्या र समाधान, 5 मा नागरिक चेतना, 6 मा पृथ्वी, 7 मा हाम्रो विगत, 8 मा आर्थिक क्रियाकलाप र 9 मा हामीले अन्तर्राष्ट्रिय सहयोग र सम्बन्धको बारेमा पढ्दैछौँ। अब यसबारे हामीले धेरै कुराहरू सुनिसकेका छौँ। हामीले 6 देखि पढ्दै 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 आएका छौँ, 1 देखि पढेका छौँ, त्यसमा पनि सेम विषयवस्तु 6 देखि नै हामी पढ्दै आएका छौँ। तर अब पढेर पनि हामीले के सिक्यौँ, के पढ्नुपर्छ, यी विषयवस्तुले के सन्देश दिन्छ भन्ने कुरा चाहिँ छोटोमा मैले गरेको छु। सिकाइ जहिले पनि सरलबाट जटिलतिर हुन्छ र सामाजिक अध्ययन विषयमा पढेर भन्दा गरेर उत्प्रेरणा बढाएर चाहिँ सिकाइ बढी दीर्घकालीन हुन्छ भन्ने विश्वास लिएकी छु। यसका साथै म आज हाम्रो पहिलो पाठ सुरु गर्दैछु। पहिलो एकाइको पहिलो पाठमा हामीले पढ्नुपर्ने कुराहरू मात्र म तपाईहरुलाई सुनाउन चाहन्छु। सिकाइ बाध्यताभन्दा उत्प्रेरणा प्रभावकारी मानिन्छ। त्यसैलाई ध्यान दिँदै मैले आजको विषयवस्तु तयार पनि गरेकी छु। ल सुन्नुहोस् है त। एकाइ 1, हामी हाम्रो समाज र राष्ट्र। यसलाई हामीले सर्वप्रथम हामी प्रत्येक दिन विद्यालय आएर कक्षा सुरु गर्नुभन्दा अगाडि राष्ट्रिय गान गाउँछौँ, त्यो हामी सबैलाई याद भएकै होला। यो पाठमा हामीले विभिन्न भौगोलिक क्षेत्र, परिस्थिति, धरातलीय स्वरूपहरूको बारेमा पढ्नुपर्दा मैले यसलाई राष्ट्रिय गानबाट सुरु गर्ने कोसिस गरेको छु। ल सुन्नुहोस् है त ध्यान दिएर। सयौं थुँगा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। यो त हामीले सुनेकै हो। यसको व्याख्यापछि हामी विषयवस्तु पाठ पढ्दा गर्नेछौँ। एकाइ 2, विकास र विकासका पूर्वाधार। शिक्षा, स्वास्थ्य, यातायात, विद्युत, पानी, सञ्चार पूर्वाधार हुन् विकासका, गरौँ यिनको विस्तार। अल्पकालीन दीर्घकालीन जनशक्ति हाम्रा, प्रकृतिले सजिएका स्रोत साधन राम्रा, उपयोग गरिकन देश विकासमा लगाउँ, धेरै पछि पर्यो देश सबै मिली बनाऊँ। अब हामी एकाइ 3, हामी हाम्रो परम्परा सामाजिक मूल्य र मान्यताको पाठमा हामीले पढ्नुपर्ने विषयवस्तुहरू मात्र हामी सम्झन कोसिस गरौँ। जोगाउँ देशको कला संस्कृति मूल्य मान्यता र भाषा, लगाउँ अशान्ति अत्याचार शोषण अन्यायलाई पाखा। हाम्रो समाज राम्रो समाज मिलिजुली बसौँ, मिलिजुली काम गरी देश झिलिमिली पारौँ। जात जाति भाषा धर्म कला संस्कृति बीच भेदभाव हटाई हामी सबै विकासतिर लागौँ। विद्यार्थीको क्षमता अनुसारको कार्यक्रम बनाई आफ्नै देशको विकास गर्न सिकाउँ। हामी मिले हामी जुटे देश पक्कै बन्छ, झगडाको अन्त्य गरी नेता एक बन जनता यही भन्छ। एकाइ 4, सामाजिक समस्या र समाधान। हटाऊ देशमा चोरी डकैती हत्या हिंसा बलात्कार, बनाऊ हाम्रो देश राम्रो देश, शान्तिको देश सरकार। बेचिदिन्छन् आफ्नै छोरी दिदी बहिनीलाई, सोझा चेली झुक्क्याई बेच्ने आफ्नै दाजुभाइ। बलात्कार हत्या हिंसा बढ्दै गएमा देशमा अशान्ति हुन्छ, रोक्नुपर्छ कुटपिट हत्या हिंसा बलात्कार, सबै जनता यही भन्छ। अब हामी एकाइ पाँचमा नागरिक चेतना। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका राज्यका प्रमुख तीन अङ्ग। राजनीतिक अस्थिरता, बाढी पहिरो, कोरोनाको डरले गर्नुहुन्न लोकतन्त्र भङ्ग। 72 सालको असोज 3 गते नयाँ संविधान आयो, एकात्मक राज्य विभाजन भई देश सङ्घीयतामा गयो। सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहको सरकार, सरकार अनुसार छुट्टा छुट्टै कार्यपालिकाको प्रकार। बनाउनु छ राष्ट्र अब हामी सबै मिली, सुन्दर शान्त देश हाम्रो बनाऊ झिलिमिली। एकाइ छ हाम्रो पृथ्वी। जहाँ जस्तो हावापानी वनस्पति उस्तै, ठाउँ हेरी फरक फरक उद्योग व्यापार त्यस्तै। मरुद्यानमा खेती हुन्छ सुक्खा मरुभूमि, कर्म गरे हिरा फल्छ छैन केही कमी। अमेजनको जङ्गलमा जीवजन्तुको डर, साभाना छ अफ्रिकामा चिडियाको घर। फलफुलबाट पनि वाइन बन्छ नेपालमा हेर, कोरोनाको डरले आफ्नो समय नफाल खेर। नेपालका वन जङ्गलमा हिँड्छन् डाँफे मुनाल, 8000 मिटर माथिका आठै छन् हिमाल। 6000 नदी नाला झरना गुफा छन् हाम्रा, 6000 नदी नाला झरना गुफा छन् हाम्रा, कलाकारले बनाएका मठ मन्दिर कति राम्रा। अब हामी एकाइ सात विगतको इतिहास हेर्दा राजनीतिको मन्दिर ठानी विदेश धाउँछन् नेता। कोरोना, बाढी पहिरो, राजनीतिक अस्थिरताले रोइबसेका छन् नेपाली जनता। नेपालको राजनीतिक अस्थिरताको विदेश पुग्छ कुरा, नेपालको अस्थिरता हेरी विदेशीले चलाउँछन् छुरा। आफ्नो देशको झगडा हो आफै बसी मिलाऊ, देशको माया लाग्छ भने विकास गरी देखाऊ। हामी मिले हामी जुटे यो देश पक्कै बन्छ, अशान्तिलाई पाखा लगाऊ सबै जनता यही भन्छ। सबै जाति भाषा धर्म संस्कृति हो बराबरी, मेचीदेखि महाकालीसम्म एउटै साझा फुलबारी। एकाइ आठ आर्थिक क्रियाकलाप। पर्यटनको विकास गरी हामी धनी बनौँ, विदेशतिर होइन विकास गरी स्वदेशमै बसौँ। परदेशी भई कतिन्जेल बस्छौ परदेशमा, बाँझो पाखो बोलाउँदैछ फर्किआऊ स्वदेशमा। तिम्रै सिपले हिमाल पहाड तराई मधेसमा, हिरा फुल्छ स्वर्ग खुल्छ आफ्नै स्वदेशमा। तिम्रो पसिनाले पराईको मरुभूमि भो हराभरा, तर सुक्खा बाँझो आफ्नै कान्लो खेत गरागरा। एकाइ नौ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोग। संयुक्त हो राष्ट्रसँग छ छन् प्रमुख अङ्ग, विश्वमा आतङ्क युद्ध रोकी दिँदैन हुन शान्ति भङ्ग। राष्ट्रसङ्घका 18वटा छन् विशिष्टीकृत संस्था, विकासोन्मुख विकसित देशका पुरा गर्छन् आस्था। विश्वमा शान्ति सेना गर्छन् काम शान्ति फिजाउन, आतङ्क अशान्तिलाई निर्मूल गरी विश्व सजाउन। विश्वव्यापीकरण भएको छ देश मिलिजुली बसौँ, सबै देश मिली विश्वलाई झिलिमिली पारौँ। प्यारा प्यारा विद्यार्थी भाइ बहिनी, प्राविधिक मित्रबाट समय समाप्त भएको जानकारी प्राप्त भएकोले म आजको पाठ यही अन्त्य गर्ने अनुमति माग्दछु। आजको यस कार्यक्रममा प्राविधिक सहयोग गर्नुहुने मित्र सडना महर्जनलाई धन्यवाद दिँदै बिदाईमा आजै नमस्कार गरौँ, मुस्कुराउँदै फेरि भेटौँला, कक्षा कोठामा बसेर पाठ हामी सुरु गरौँला, कक्षा कोठामा बसेर पाठ हामी सुरु गरौँला। ल त विद्यार्थी भाइ बहिनी, खुसी रहनुहोस्, सुरक्षित रहनुहोस्, सुखी रहनुहोस्। शुभ दिन, धन्यवाद।